पुरै भ्रष्टाचार फाल्ने हो भने पुरै नेता फाल्ने हो, यिनलाई प्रतिपक्षमा पनि नराख्ने हो। ल आउनुहोस्, बाचा गर्नुहोस्। अब आउने निर्वाचनसम्ममा तपाईसँगको भेट कतिवटा हुन्छ मलाई थाहा छैन, हुन्छ कि हुन्न पनि थाहा छैन, तर मेरा कुरा यिनै हुन्। म आफ्नो कुरामा अडिग छु। मैले टेलिभिजनमा कार्यक्रम चलाउँदाखेरिको पहिलो श्रृङ्खलामा बोलेका कुरा पनि यिनै हुन्। म आफ्नो कुराबाट डेग हल्लिएको छैन, तल माथि भएको छैन, एक इन्च हल्लिएको छैन। तपाईँ कतिपटक हल्लिनुभयो सम्झिनु होला। म अझै पनि राजनीतिमा सम्भवतः 10-15 वर्ष मात्र रहन्छु, एक इन्च हल्लिनेवाला छैन। मेरो मुद्दा यही हो, म यही अडिएको छु। मलाई थाहा छ व्यवस्था परिवर्तन गरेर पनि भ्रष्ट नेता पालेको देश कहिल्यै उँभो लाग्दैन। पहिला भ्रष्ट नेता फाल्ने, भ्रष्टाचारी फाल्ने, एउटा वडाको भ्रष्टाचारलाई ठिक गर्न सक्ने क्षमता हामीसँग छैन भने देशको भ्रष्टाचार हामी गर्न सक्दैनौँ। त्यसकारणले हामी त्यसका लागि योग्य मान्छे बोकेर जाने हो। यतिका वर्ष भोट हाल्नुभयो, यतिका वर्ष देख्नुभयो तपाईँले, अब के हेर्न बाँकी छ र के भोग्न?
ठग भन्न मिल्दैन, ठग भन्न मिल्दैन, प्रमाणित भएको छैन नि सर, ठग भन्न मिल्छ अहिले?
आफ्नो झुटो विवरण पेश गरेर
उनी
प्रत्यक्ष रूपमा रवि लामिछानेको नाममा ऋण कोष छ, झुटा विवरण पेश भएको छ, अनि के भन्न मिल्छ सर यसलाई?
भोलि प्रमाणित भयो भने उनलाई ठग भन्न मिल्छ, अहिले ठगी भन्न मिल्दैन।
अहिले चाहिँ के भन्न मिल्छ त उनलाई?
अब उनले ऋण लिएका थिए, प्रत्यक्ष संलग्न भएर लिएको छ भने उनी ऋणी देखिन्छन्, उनलाई ठग भन्न मिल्दैन। जस्तै नेपाली काङ्ग्रेसको बालवाला अहिलेको महामन्त्री गगन थापाले पनि बाख्रा पाल्ने भनेर 70 करोड राज्य कोषबाट अनुदान स्वरूप भनेर ऋण लिएको थियो नि त, अनुदान लिएका थिए नि त, ऊ पनि ठग हो।
अनुदान लिएका थिए होइन? अनुदान र एउटा प्रयोजनको लागि भन्न झुटा विवरण पेश गरेर ऋण लिनु फरक कुरा होला नि त।
नेकपा यसका खै त तिनको बाख्रा फर्म अहिले जाँदाखेरि त बाख्रा खोरै छैन त त्यहाँ, त्यो ठग कि त्यसलाई के भन्ने? अनि नेकपा यसका सम्मानित के भन्छ त्यो झलनाथ खनालजीलाई वरिष्ठ नेता भनौँ न, सर्प पाल्ने भनेर 70 करोड राज्यकोषसँग ऋण लिएको त सर्पपालन कहाँ गरेछ त उनले?
हजुर।
खोइ तिनलाई पनि ठग भन्ने। अब रवि लामिछानेलाई यो अल्झाएर मुद्दा हरेक ठाउँमा लगाएर गुमनाममा राख्नुभन्दा अब सम्मानित अदालतले छिट्टो मुद्दाको किनारा लगाइदिएर रवि दोषी हुनु भने रविले कारवाही भोग्नै पर्छ। उनले गरेको जति पनि ठगी गरे, के के गरे उनले तिर्नुपर्छ। यदि उनी दोषी छैनन् भने जनतामा जानलाई मजासँग उनलाई अदालतले फैसला छिटोभन्दा छिटो गरिदिएर उनलाई खुला गरिदिनुपर्छ, उनलाई जनताको माझ जाने मौका फेरि दिनुपर्छ।
सहकारी ठग भन्न थालिसक्यो।
जो जनताले लखेटाका होइनन्, यो भ्रम छरेको चितवनको जनताले लखेटे रविलाई भनेदेखि अनि त्यहाँबाट रवि ठग रहेछ भनेर हामी भन्छौँ।
केही समय अगाडि उनको पार्टीको कार्यक्रममा मुगलिनमा उनले कार्यक्रम गरिराखेको ठाउँमा इच्छा कामना गाउँपालिकामा उनलाई खेल्ने हिसाबले उनलाई बचाउन मुस्किल पर्यो। हेर्नुहोस् त, तोडफोडै गरेर छिरेभित्र।
त्यो भित्र पनि घुसपैठ भएर एमालेका कार्यकर्ताहरू गएर रविको विरोध गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी जसले हिजो आएर रविलाई जिताएको थियो तिनीहरू गरेका होइनन् थियो। अलि गहिरो अध्ययन गरेर बुझेअनुसार अब रवि लामिछानेलाई विभिन्न आरोप प्रत्यारोप लगाएर चितवनको जनताबाट सबभन्दा पहिलो नम्बरमा चितवनको जनताबाट टाढा बनाउनु पर्यो,
हजुर। ए भनेपछि उनलाई जनताबाट अलग गराउने, जनताको विश्वासबाट अलग गराउने खेल हो यो।
अलग गराउने र उनलाई राजनीतिमा टाउको उठाउन नदिने पहिलो खेल भनेको रविलाई।
रविलाई कसको?
रवि लामिछानेलाई यिनीहरूले फसाएर अब टाउको उठाउन नदिने राजनीतिक क्षेत्रमा यिनलाई सफा सखापै बनाउने भनेर रणनीति यिनीहरूको लागेको हो। अब हेर्नुहोस् है, मैले योभन्दा अगाडि पनि म अहिले पनि सरकारलाई आह्वान गर्छु, औँलै ठड्याएर भन्छु, यदि रवि लामिछाने दोषी छन्, उनी ठग हो भनेदेखि के अरे मुद्दा त अदालतसम्म पुगिसक्यो नि त।
पर्सामा रोकिराखेको छ, किन हो सर?
पर्सामा रवि लामिछानेको कुनै गलतै छैन। यहाँ चाहिँ रविको पक्षमा मुद्दा दर्ता गर्न भनेर उ गर्न भनेर नलिएर आइज है, त्यहाँको जनताले भनिरहेको छन्। रविले दुई पैसा यहाँ खाएकै होइन, उनका माध्यम केही होला। सरकारले गृह मन्त्रालयबाट परिपत्र भइरहेछ पर्सा प्रहरीले पक्राउ गर भनेर, त्यहाँको प्रहरीले पक्राउ गर्न मानिरहेको छैन, किन उनको काहीँ कुनै एङ्गलबाट हेर्दाखेरि दोषी नै छैनन्।
राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हाम्रो साथमा कृष्ण प्रसाद देवकोटा हुनुहुन्छ। उहाँ चाहिँ राजनीतिक विश्लेषक समेत हुनुहुन्छ। उहाँलाई आज हाम्रो कार्यक्रममा स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले पछिल्लो समय रवि लामिछाने लगायतका व्यक्तिहरूको बिचमा सरकारले जुन किसिमले दमन गरिराखेको छ, यो बारेमा तपाईँ के भन्नुहुन्छ सर?
हजुर,
अहिले पछिल्लो समय केही मुख पनि खोलेका छन्, यो समग्र घटनालाई रवि लामिछानेको पक्ष विपक्षमा भइराखेका बहसहरूलाई तपाईँले कसरी निहाल्दै हुनुहुन्छ?
अब यो परिवेशमा मैले आजभन्दा अगाडिको कार्यक्रमहरूमा पनि एक दुई ठाउँमा कुराहरू गरिसकेको छु होइन। अब यो रवि लामिचाने मात्रै सहकारी काण्डको दोषी चाहिँ हामी मान्दैनौँ, यो होइन नै। अब जस्तै मैले हिजो अस्ति अथवा अहिले बिहान मात्रै एउटा पढेको थिएँ, एउटा सानो लेख, खोइ कसले हालेर छ त्यो हाल्ने मान्छे मैले बिर्सेँ। यो कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको सांसद बायाँ राई भन्ने छिन् नि, दल म नखुलाउँ, जे होस् सांसद हुनु उनी बालवाला 6 महिनादेखि फरार छिन्।
हजुर,
6 महिनादेखि अहिले संसद अधिवेशन
स्वर्णलक्ष्मी सहकारीको ठगी प्रकरणमा उनी पनि आबद्ध रहिन्।
दोषी ठहर भए कि जे होस् उजुरी परेको ठहर त भोलि अदालतले गर्दा त्यो के गर्ला हामी जान्दैनौँ।
हजुर,
उनले 2 अर्ब 65 करोड रुपियाँ ठगी गरेको भन्ने चाहिँ नि जनताले उ गरे, आरोप लगाए।
आरोप लगाए होइन?
आरोप लगाएपछि उनी 6 महिनादेखि फरार छिन्। यदि दोषी छैनन् भने किन फरार भइन्? दोषी हो भने पक्राउ गरेर किन कारवाही गर्दैन सरकारले? रवि लामिचाने मात्रै यसमा दोषी होइन।
होइन, अहिले जसरी रवि लामिछानेलाई देवत्वकरण गरिँदैछ नि सर, रवि लामिचाने चाहिँ यो संसारकै सबैभन्दा राम्रो मान्छे, राजनीतिकै सबैभन्दा शुद्ध मान्छे भन्ने भाष्य सिर्जना गर्न खोजिँदैछ नि, भोलि दुर्घटना नहोला सर?
अब
तपाईँ आफै राजनीतिक विश्लेषक हुनुहुन्छ।
यो यस्तो अब मैले अलि गहिरो अध्ययन गरेर बुझेअनुसार अब रवि लामिछानेलाई विभिन्न आरोप प्रत्यारोप लगाएर चितवनको जनताबाट सबभन्दा पहिलो नम्बरमा चितवनको जनताबाट टाढा बनाउनु पर्यो,
हजुर, ए भनेपछि उनलाई जनताबाट अलग गराउने, जनताको विश्वासबाट अलग गराउने खेल हो यो।
अलग गराउने र उनलाई राजनीतिमा टाउको उठाउन नदिने पहिलो खेल भनेको रविलाई।
रविलाई कसको खेल त यो? त जनताले बुझ्नु पर्यो, तपाईँले खुलाउनु पर्यो।
यो चाहिँ अब यो सबै राजनीतिक दललाई मात्रै तोकेर भन्न पनि अलिकति अप्ठ्यारो। अब हरेक दलभित्र रवि लामिछानेको सपोर्टरहरू पनि छन् है, युवाहरू छन्। अब मेन चाहिँ यो राज्यलाई भन्नु पर्यो, राज्यको नेतृत्व कसले गरिरहेछ, चलाइ देश कसले हाँकिरहेछ।
काङ्ग्रेसले, एमाले, जनताले बुझ्दा भयो होइन?
अब सबभन्दा सुरुवातमा माओवादीले रवि फसाउने पहिलो षड्यन्त्रमा माओवादी, एक त माओवादीका अध्यक्ष प्रचण्डको क्षेत्रमा गएर रवि उठ्थे, दुई दुईचोटि त्यत्रो जनताले अत्याधिक बहुमतले जिताइदिए।
माओवादी त काँधमै बोक्यो नि सर, माओवादीले त अझै नै काँधमै बोकिराखेको छ।
चितवनबाट प्रचण्डजीलाई भाग्नुपर्ने बनाइदिए। प्रचण्डजी गोर्खा किन जानुभयो त? चितवनमा चुनाव हार्छु सियो रविको अगाडि टिक्न सकेनन् उनी।
होइन, तपाईँले माओवादीलाई दोष लगाउँदै गर्दाखेरि माओवादी त अहिलेसम्म पनि रविलाई काँधमै बोकेर हिँडेको छ नि, फेरि कसरी पत्याउने जनताले?
उनी जनताको मान्छे। त्यो त हात्तीको चपाउने दाँत र देखाउने दाँत फरक हुन्छ। अहिले रविलाई आफ्नो सब साथ सपोर्टमा ल्याउनु पर्यो भने भोलि राजनीतिक के फाइदा लिन सकिन्छ कि भन्ने प्रचण्डको खेल हो। हिजो रविसँगै चुनाव हार्छु भनेर गोर्खामा गए, भागे।
होइन, उनले त खुला रूपले स्वागत गर्यो नि।
मैले भन्छु भागेकै हो।
रवि लामिचाने, बालेन्द्र शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरू चाहिँ गणतन्त्रका फुलहरू हुन्, यिनीहरूलाई ओइल्याउन दिनुहुन्न, मर्न दिनुहुन्न भनेर उहाँले त खुला हृदय गर्नुभयो।
त्यो हामीले सर हामीले अहिले ताजा अवस्था मात्रै हेरेर हुँदैन। हिजो जस्तै शालिग्राम पुडा सैनिकको हत्याको प्रकरणमा रविलाई त्यहीँ जखार्न खोजेका थिए प्रचण्डले, रविलाई त त्यहीँ सिद्ध्याउँथे। यदि चितवन जनता उठेको थिएन भने रविको अहिले हामी रवि लामिचाने देख्दैन थियौँ। त्यो खेलसम्म भएको।
ए भनेपछि रवि लामिछानेको दुश्मन चाहिँ काङ्ग्रेस एमाले नभएर माओवादी भन्ने यहाँको तर्क रह्यो।
काङ्ग्रेस एमाले भन्दा पहिलो नम्बरमा आउँछ माओवादी, दोस्रो तेस्रो नम्बरमा आउँछन् काङ्ग्रेस र एमालेका साथीहरू होइन।
हजुर,
त्यो भित्र पनि रवि लामिछानेलाई काङ्ग्रेस एमालेको भित्र अहिले बालावाला सांसदहरूले माया गर्छन् रविलाई। अब भन्यो भने दलीय अहिले त के छ कानुनी व्यवस्था फेरि हेर्नुहोस् है, अब रविको पक्षमा बोलिदियो भने भोलि पार्टीले कारवाही गर्छ, सांसद पदै खुस्किन्छ,
काङ्ग्रेस एमालेमा त्यो समस्या छ होइन?
त्यो समस्या छ ठुलो। त्यो डरले पनि बोल्न सकेका छैन कतिपय मान्छेहरू।
त्यही त, प्रजातान्त्रिक पार्टी त होइन रहेछ नि त त्यसो भए काङ्ग्रेस पनि एमाले पनि।
अब एउटा
के हो त, बोलेकै आधारमा कारवाही गर्ने प्रजातान्त्रिक पार्टी होइन रहेछ।
कुरा म के भन्छु भनेदेखि देख्नु भएन, जस्तै अहिले एमालेका अध्यक्ष अहिले प्रधानमन्त्री पदतिर नलैजाउँ, एमालेको अध्यक्षले भीमराज जस्तो, डाक्टर भीमराज जस्तो कारवाही गरेनन्।
त्यही त, त्यस्तो राजनीतिक दललाई किन हामीले प्रजातान्त्रिक पार्टी हो भन्ने हिसाबले हामी व्याख्या गर्छौँ त?
अब त्यो भित्र सबै कुराहरू प्रजातान्त्रिक ढङ्गले चलेका छैनन्। अब त्यो सबै खोताल्दाखेरि त धेरै लामो इतिहास एउटा बन्छ होइन, त्यो सबै कुरा खोताल्न मिल्दैन।
हजुर,
अब यो सहकारीको विषयमा रवि लामिचाने मात्रै दोषी होइनन्। मैले योभन्दा अगाडिको कार्यक्रमहरूमा
हो, म पनि यो विषयमा पटक पटक प्रश्न सोध्ने गर्छु। जस्तो कि 87 अर्ब रुपैयाँ यही पछिल्लो समय विशेष संसदीय छानबिन समितिले 29वटा सहकारीको अनुसन्धान गर्दा 87 अर्ब रुपैयाँ चाहिँ ठगी भएको स्पष्ट भयो। अब केही अर्ब रुपैयाँ ठगेको, त्यसमा पनि जम्मा 65 करोड रुपैयाँ ठगी गर्यो अथवा हिनामिना भएको भनिएको जीवी राईको एउटा मिडियाको कार्यकर्ता भनौँ अथवा त्यहाँको एउटा जिम्मेवार रवि लामिछानेलाई ठहराइयो, उनलाई मात्रै खेलाएर अहिले काङ्ग्रेस एमाले बाँकीलाई चाहिँ बचाउन खोजेको हो कि जेलमा पार्न खोजेको हो कि के हो सर? यो चाहिँ अलि नबुझेको मैले पनि, म पटक पटक प्रश्न गर्ने गर्छु, यो चाहिँ के हुन सक्छ?
अब एउटा कुरा, अब सबै कुराको विज्ञ चाहिँ म पनि होइन, मैले अध्ययन गरे अनुसारको रवि लामिछानेलाई यिनीहरूले फसाएर अब टाउको उठाउन नदिने राजनीतिक क्षेत्रमा यिनलाई सफा सखापै बनाउने भनेर रणनीति यिनीहरूको लागेको हो।
हजुर।
अब हेर्नुहोस् है, मैले योभन्दा अगाडि पनि म अहिले पनि सरकारलाई आह्वान गर्छु, औँलै ठड्याएर भन्छु, यदि रवि लामिछाने दोषी छन्, उनी ठग हो भनेदेखि के अरे मुद्दा त अदालतसम्म पुगिसक्यो नि त।
पर्सामा रोकिराखेको छ, यो किन हो सर?
पर्सामा रवि लामिछानेको कुनै गलतै छैन। यहाँ चाहिँ रविको पक्षमा मुद्दा दर्ता गर्न भनेर उ गर्न भनेर नलिएर आइज है, त्यहाँको जनताले भनिरहेको छन्। रवि यहाँ, रविले दुई पैसा यहाँ खाएकै होइन, उनका माध्यम केही होला। सरकारले गृह मन्त्रालयबाट परिपत्र भइरहेछ पर्सा प्रहरीले पक्राउ गर भनेर, त्यहाँको प्रहरीले पक्राउ गर्न मानिरहेको छैन, किन उनको काहीँ कुनै एङ्गलबाट हेर्दाखेरि दोषी नै छैनन्, त्यहाँ
भनेपछि अहिले पर्सामा रवि विरुद्धको मुद्दा दर्ता नहुनु चाहिँ रवि त्यहाँ निर्दोष छन्।
निर्दोष छन्। त्यहाँको जनताहरूको र त्यहाँको प्रशासनको नजरमा उनी निर्दोष छन्। अब हामी के भन्छ, दोषी छन् भने मुद्दा त अदालतसम्म पुगिसक्यो नि, 4-5वटा जिल्लाको त जिल्ला अदालतमा मुद्दा छ नि, फैसला किन नगरेको?
होइन, अरू पनि केही खेल हुन सक्छ कि भन्ने प्रश्न पनि छ सर यहाँनिर। रविलाई सिद्ध्याउनलाई फसाउनलाई अरू पनि केही खेल छ कि भित्रभित्रै, यो प्रश्न गर्दैछन् जनताले, के हुन सक्छ यो?
एउटा कुरा, रविलाई कुनै दिन पैसाको आवश्यकता पर्यो होला, कुनै व्यवसाय गर्न लागेको थियो होलान्, कुनै सहकारीबाट लिए होलान्, ठग भन्न मिल्दैन, ठग भन्न मिल्दैन, ठग भन्न मिल्दैन, प्रमाणित भएको छैन नि सर, ठग भन्न मिल्छ अहिले?
होइन, लिए होइन, ठगी गरे, आफ्नो झुटो विवरण पेश गरेर।
उनी
प्रत्यक्ष रूपमा रवि लामिछानेको नाममा ऋण कोष छ, झुटा विवरण पेश भएको छ, अनि के भन्न मिल्छ सर यसलाई?
भोलि प्रमाणित भयो भने उनलाई ठग भन्न मिल्छ, अहिले ठगी भन्न मिल्दैन।
अहिले चाहिँ के भन्न मिल्छ त उनलाई?
अब उनले ऋण लिएका थिए, प्रत्यक्ष संलग्न भएर लिएको छ भने उनी ऋणी देखिन्छन्, उनलाई ठग भन्न मिल्दैन। यदि अदालतले फैसला गरेर दोषी नै भन्यो भने चाहिँ ठग भन्न मिल्यो, सहकारी ठग हामीले भन्न मिल्दैन, उनी ठगे होइन।
होइन, यत्रो आरोप लागिराखेको छ, सरकार उनको विरुद्धमा लागिरहेछ, तर रवि लामिछानेले केही दिन अगाडि घन्टीघरमा वनस्थलीमा उनको पार्टी कार्यालयमा उभिएर आउने शनिबारसम्ममा म सरकारको भण्डाफोर गरिदिन्छु भनेर उहाँले बोल्नुभयो। के हो यो भण्डाफोर भने चाहिँ?
अब एउटा कुरा रविको मात्रै किन नभने, यहाँ सुन्नुहोस् है, एउटा कुरा रविलाई मात्रै ठग भन्यो भने जस्तै नेपाली काङ्ग्रेसको बालवाला अहिलेको महामन्त्री गगन थापाले पनि बाख्रा पाल्ने भनेर 70 करोड राज्य कोषबाट अनुदान स्वरूप भनेर ऋण लिएको थियो नि त, अनुदान लिएका थिए नि त, ऊ पनि ठग हो।
स्टन्ट हो कि? अनुदान लिएका थिए। होइन, अनुदान र एउटा प्रयोजनको लागि भन्न झुटा विवरण पेश गरेर ऋण लिनु फरक कुरा होला नि त।
नेकपा यसका खै त तिनको बाख्रा फार्म अहिले जाँदाखेरि त बाख्रा खोरै छैन त त्यहाँ, त्यो ठग कि त्यसलाई के भन्ने? अनि नेकपा यसका सम्मानित के भन्छ त्यो झलनाथ खनालजीलाई वरिष्ठ नेता भनौँ न, सर्प पाल्ने भनेर 70 करोड राज्यकोषसँग ऋण लिएको त सर्पपालन कहाँ गरेको छ त उनले?
हजुर,
खोइ तिनलाई पनि ठग भन्ने। अब आक्षेप जे पनि लाउनु पाइएन, तथ्य प्रमाणित भएपछि मात्रै त्यो दोषी देखाउनु ठग भन्नु पऱ्यो नि त,
त्यही त, रवि त दोषी हुने प्रशस्त आधारहरू छन् भन्छ नि त सर।
फैसला हुनु पऱ्यो नि सर, कुर्नु पऱ्यो नि त। अदालतले त दोषी भनेको छैन त, रविलाई ठगै भनेर
जनताको नजरबाट गिरिसके सर, ठाउँ ठाउँबाट जनताले लखेट्दैछन्, ठाउँ ठाउँमा उनी जहाँ गए त्यहाँ नाराबाजी हुन थालिसक्यो, सहकारी ठग हुन थालिसक्यो।
सबै ठाउँबाट जो जनताले लखेटेका होइनन्, यो भ्रम छरेको चितवनको जनताले लखेटे रविलाई भनेदेखि अनि त्यहाँबाट रवि ठग रहेछ भनेर हामी भन्छौँ।
केही समय अगाडि उनको पार्टीको कार्यक्रममा मुगलिनमा उनले कार्यक्रम गरिराखेको ठाउँमा इच्छाकामना गाउँपालिकामा उनलाई खेद्ने हिसाबले उनलाई बचाउन मुस्किल पर्यो।
अब
हेर्नुहोस् त, तोडफोडै गरेर छिरेभित्र।
त्यो भित्र पनि घुसपैठबाट एमालेका कार्यकर्ताहरू गएर रविको विरोध गरेका हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी जसले हिजो आएर रविलाई जिताएको थियो तिनीहरू गरेका होइनन्। त्यो मलाई जहाँसम्म लाग्छ रविका आफ्नै मतदाताहरूले चाहिँ रविलाई खेदेका होइनन्।
अहिले एमाले तपाईँले भन्नुभयो प्रमुखमा माओवादी रह्यो, त्योभन्दा पछि एमाले रह्यो भन्नुभयो, तर जनताले देखेको चाहिँ सबैभन्दा बढी रविलाई सिद्ध्याउन उद्धत भएको चाहिँ काङ्ग्रेस हो क्या।
त्यता उकासे
महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा हो। किन हो यो दुश्मनी युवा युवामा?
यो पनि
हामी जस्तै युवा आयो, नयाँ राजनीतिक दल आयो, हामीले यसलाई समर्थन गर्नुपर्छ भन्ने अवस्थामा, तर गगन थापालाई जिताउन पनि रविको ठुलो हात रह्यो भनेर भनिन्छ। तर जसरी हुन्छ रविलाई चाहिँ पत्ता साफ गरौँ, धुलै चटाइहालौँ भन्ने हिसाबले गगन थापा लाग्नुभयो नि, यो किन हुन सक्छ सर यो?
त्यो त हामीलाई एउटा जनताले देखाएको कुरा चाहिँ एक किसिमको भयो। मलाई लाग्छ भोलि हिजो चुनाव चितवनमा चुनाव उपनिर्वाचन हुँदाखेरि पनि काङ्ग्रेसले का युवाहरूले साथ र सहयोग दिएका थिए रवि लामिछानेलाई।
हजुर,
प्रत्यक्ष देख्यो भनेदेखि त पार्टीले कारबाही गर्ने भयो, उसको पदै नरहने भयो। जस्तै अहिलेको हाम्रो चाहिने सम्माननीय राष्ट्रपतिजी रामचन्द्र पौडेलजीले जितेर आउनुभएको क्षेत्रपछि स्वर्णिम वाग्लेले गएर चुनाव जिते नि त, त्यहाँ काङ्ग्रेसको नेताहरूको सपोर्ट छैन, काङ्ग्रेसको युवाहरूले समर्थन गरेको छैन त्यहाँ।
होइन, काङ्ग्रेसको नेताको सपोर्ट हुन्थ्यो भने त कसरी त्यहाँ जित्न सम्भव हुन्थ्यो त सर?
त्यो भित्र चाहिने स्वर्णिम वाग्लेलाई जिताउनु पनि गगन थापा, विश्वप्रकाश लगायतका केही व्यक्तिहरूको हात छ। हिजो चितवनमा त्यत्रो बहु अत्याधिक मत आउनु पनि छ।
त्यही त, ल तपाईँकै कुरालाई आधार मान्ने हो भने रविलाई जिताउनको निम्ति हिँडेको काङ्ग्रेसका विश्वप्रकाश शर्मा, गगन थापा आज रविलाई सिद्ध्याउन पर्छ, टाउको उठाउन दिनुहुन्न भन्न किन हिँड्दैछन् त?
एउटा युवा हो, हामी के भन्छौँ भने त्यो रविले एउटा के गगन थापाले चाहिँ नि सिधा कुरा भनेको ठाउँमा बाङ्गोटिङ्गो बनाएर अलिकति गरेका मात्रै हुन्। गगन थापा पनि त्यो राज्यको लागि अनपढ गवाडै रविको दुश्मनै मान्छे होइनन् मेरो नजरमा है।
हजुर।
अब त्यो मान्छेको हेराइ फरक फरक हुन्छ। उनी पनि त्यतिकै युवा हुन् र रवि लामिचाने पनि त्यति। अब हामी के भन्छौँ, तपाईँहरू जस्तै युवाहरू मिलेर देश चलाउनुहोस्। रवि लामिचाने, त्यसपछि गएर गगन थापा, विश्वप्रकाश, अब एमाले भित्र पनि कतिपय छन् युवाहरू होइन, सबैजनाले चुनाव आफ्नो किसिमले लड्नुहोस्, गठबन्धन ठगबन्धन नगर्नुहोस् चुनावमा।
हजुर।
जनताले जसलाई पत्याउँछ, जसले मतदान गर्छ त्यसले सरकार बनाउने र 5 वर्ष आरामसँग चलाउने। राष्ट्रिय स्वतन्त्र पार्टीको के छ भनेदेखि अब यो एउटा कुरा राष्ट्रिय स्वतन्त्र पार्टीहरूले पनि अब यो चाहिँ नि सङ्घीय सांसद चुनाव लड्ने, स्थानीय तहमा चुनाव नलड्ने, के अरे लड्ने, प्रदेशमा चुनाव लड्ने, यो संविधानलाई मानेको म पनि देख्दिनँ। मैले बुझ्दाखेरि कि त यो संविधान मान्नै भएन, चुनावमा भागै लिनु भएन
भनेपछि त तपाईँको भनाइअनुसार त राष्ट्रिय स्वतन्त्र पार्टी त व्यवस्था विरोधी रहेछ नि त अहिलेको।
हो त, संविधानलाई त पूर्ण रूपमा त मानेर छैन त।
व्यवस्था विरोधी भन्न मिल्यो?
अब व्यवस्था विरोधी भनौँ भने दुईटा तहको चुनावमा भाग लिएको छ। अब प्रदेश
अनि सङ्घीयता चाहिएन भन्नु उहाँले भनिराख्नु भएको छ।
संहिता चाहिएन भनेर कि त भने संहिता हटाउँ, यो आवश्यक छैन भने यसलाई हटाउँ। संहिता मैले पनि देखेको छु, संहिता नेपालमा आवश्यकता होइन। स्थानीय तहलाई योभन्दा नि मजबुत बनाऊ, यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको जोरदार माग हुनु पर्यो, संसदमा त्यहाँ आवाज उठाउनु पर्यो, संहितालाई खारेज गरौँ, केन्द्रीय सरकार र स्थानीय सरकारलाई मजबुत बनाऊ, यो प्रदेशलाई चाहिँ खारेज गर्नुपर्छ।
हजुर।
यो चाहिँ खर्चिलो भयो बढी, प्रदेशका सांसदहरू बढी भ्रष्ट भए, यिनले जनताको काम केही पनि गरेनन्।
हजुर।
हेर्नुहोस्, त्यो त उनीहरूको भनाइ ठिक छ।
जस्तो कि केही दिन अगाडि के देवकोटा सर, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिचाने केही समयदेखि निलम्बन थिए, गत पुसदेखि उनी निलम्बनमा छन् पार्टीभित्रै पनि।
हजुर,
केही दिन अगाडि उनलाई पार्टी नेतृत्वमा फर्काइयो। उनी पार्टी नेतृत्वमा फर्कँदै गर्दा वनस्थलीको उहाँहरूको पार्टी कार्यालयमा उभिएर भन्नुभयो, म चाहिँ अब सरकारको बोल्ती बन्द गर्नतिर लाग्छु, यिनीहरूको म भण्डाफोर गर्छु भन्ने ढङ्गबाट उहाँ प्रस्तुत हुनुभयो। जबकि उनी म निर्दोष छु भन्ने प्रमाण देखाउनु पर्नेमा उनी अब म यिनीहरूको चाहिँ भण्डाफोर गरिदिन्छु भन्ने ढङ्गबाट प्रस्तुत भयो नि।
अब हामीले हेर्दाखेरि पनि
यो कतिको सुहाउँदो सान्दर्भिक छ, कतिको गतिलो कुरा हो यो?
अहिले यो परिवेशमा आएर हिजोका दिनमा रवि लामिछानेले त्यति भन्ने बेला अलि भइसकेका छैन। मैले देख्दाखेरि चाहिँ आरोपी छन्,
अरूको भण्डाफोर गर्छु भन्ने होइन, आफू निर्दोष भएको प्रमाण देखाउन पर्थ्यो उनले।
आफू पहिला निर्दोष भएको प्रमाणित गरेर देखाउने, त्यसपछि भण्डाफोर गर्ने। अहिले उनले त्यतिसम्म बोल्ने बेला चाहिँ भएको छैन मेरो विचारमा।
नैतिकवान होइन रहेछ नि त रवि त त्यसो भए त।
अब अनैतिक भन्न पनि मिल्दैन, त्यति नैतिकवान पनि देखिएन।
के आधारले नैतिकवान भन्ने रहेछ र उनलाई? आफू अभियुक्त छ, चार चारवटा जिल्ला अदालतमा मुद्दा खेपिरहेको छ, महिना महिनामा तारिक लिन गइराखेको छ, आफू निर्दोष भएको प्रमाण देखाउन नसक्ने र अरूलाई चाहिँ दोषी हो भन्न देखाउन खोज्ने त त्यो राम्रो भएन नि त।
अब अनैतिक भनौँ भने, अब अनैतिक भनौँ भनेदेखि उनले आफ्नो नैतिकताभन्दा बिगारेर त्यस्तो नराम्रो कामहरू गरेको देखिँदैन, किनभने पुष्टि भएका छैनन्।
हजुर।
अब आफूलाई चोरको आरोप अभियोग लगाइरहेछ, अर्कालाई चोर भन्न जाँदाखेरि चाहिँ अलिकति जनता माझ नसुहाउँदो होला कि, अलि छिटो भयो उनले बोल्नलाई। हिजो जुन कुराहरू बोले नि, पहिला आफू निर्दोष साबित भएर अनि यो बदमास हो, यसको भण्डाफोर गर्नुपर्छ भनेर गर्दा भए चाहिँ 1.5 करोड नेपालीहरूले साथ दिन्थे रविको।
रविलाई।
अब मैले अस्तिको उसमा अन्तर्वार्तामा पनि के भनेको थिएँ भने अदालतले बढीमा 6 महिना नत्र 3 महिनाभित्र लागेको अभियोगलाई तुरुन्त निर्णय गर। अब यो 6 महिना 8 महिना वर्ष दिन 6 वर्ष 5 वर्ष यो गरेर राख्ने होइन। यस्ता अभियोग लागेका यस्ता जल्दो बल्दो युवाहरूलाई कि त यी पत्ता नै भएर यिनलाई जेलमा हाल्नु पर्यो, खराबै छन् भने त राख्नु भएन, छाडा गरिदिनु भएन, नत्र भनेदेखि मुद्दा फैसला गरेर उनलाई स्वतन्त्र रूपमा काम गर्न दिनु पर्यो नि त।
राख्नु भएन। पक्कै पनि।
यसमा अदालत दोषी छ, बढीमा 6 महिनाभित्रमा उनले मुद्दाको फर्सट चाहिँ गरिदिनुपर्छ।
त्यही त उनको त्यो आवाजलाई जुन दम्ब छ, अहिले पनि अभियुक्त हुन्, मैले आफ्नो केसलाई चाहिँ जनताको बिचमा मेरो छविलाई चाहिँ साफ बनाउनु पर्छ, धुमिल हुन दिन हुन्न भन्ने ढङ्गको तयारी भन्दा पनि अरूलाई कसरी हुन्छ दोष लगाइहालौँ भन्ने खालको तुस देखियो नि त अहिले त।
अदालत पनि दोषी छ यसमा, किन भन्नुहोस्?
है, अझ कानुन प्रक्रियालाई त कसरी दोष दिन मिल्छ सर, देवकोटा सर?
होइन, उनको पहिलाको अदालतको पहिलाको फैसला हामीले हेर्दाखेरि रवि लामिछाने नेपाली नै होइन भन्यो कि भनेन? तिम्रो नेपाली नागरिकतै छैन भनेर भन्यो कि भनेन? फैसला त गर्यो नि, होइन फैसला त गर्यो नि।
भन्यो, त्यो त उनको कमजोरी थियो नि, कसरी अदालतको हुनसक्छ? गर्यो, सर्वोच्चले गर्यो,
ल ठिक छ, रवि लामिछाने त्यतिखेर अनागरिक, एउटा अनागरिक रहेछन् त्यतिखेर मानौँ, अनागरिक भएर फेरि पुरा नागरिक हुँदाखेरि त त्यो हिजोको नागरिकताको प्रतिलिपि दिने कि नयाँ नागरिकता दिने त रविलाई?
गृहमन्त्री पद सांसद पद समेत खोसियो।
त त्यो नागरिकता त गइसक्यो त उनको त, ऊ अनागरिक भइसके, नागरिकता त्यागे, अमेरिका गए, बसे सिद्धियो। अब फेरि पुनः नागरिकता प्राप्त गरे, त्यसैको प्रतिलिपि, नम्बर त्यही छ, जन्मस्थान त्यही छ, उमेर त्यही छ, त्यसलाई नयाँ नागरिकता भन्ने कि त्यो प्रतिलिपि दिएपछि त पुरानै नागरिकता भएन?
नेपालको कानुन अनुसार त पुनर्प्राप्तिको त्यही नै प्रावधान रह्यो नि त।
त्यो त हाम्रो हराएको नागरिकता लिनलाई चाहिँ त्यो हो प्रतिलिपि आउँछ। उनी त त्यागेर गएको थिए नि, उनीसँग नागरिकता नेपाली नागरिकतै थिएनन् नि, पुनः नागरिकता लिँदाखेरि नयाँ नागरिकता आउनुपर्छ कि पर्दैन?
अनि त्यस कारणले सरकारलाई दोषी भन्न त नसकिएला, न्यायिक प्रणालीलाई त दोषी भन्न नसकिएला नि, होइन र सर?
त्यही भएर यिनीहरूको फैसला अब न्यायालयले गरेका निर्णयलाई हामीले दोषी बनाउन त मिल्दैन।
कानुनमा जे व्यवस्था छ त्यसैको व्याख्या गर्ने हो कानुनी प्रक्रियाले।
प्रक्रियागत रूपमा हेर्दाखेरि यो गृह मन्त्रालय पनि यो भित्र अलिअलि मुछिन्छ। अब यो सबै कुरा गर्दै जाँदा त न्यायालयलाई दोषी भन्छस् भनेर भोलि अप्ठ्यारो बाधाहरू हामीलाई पनि आउलान् होइन।
हजुर।
तर हामीले सरसर्ती हेर्दाखेरि त्यो प्रक्रिया राम्रो चाहिँ होइन। अब त्यो उनलाई अभियोग लाग्यो, त्यो भयो, पुनः नागरिकताले त्यो ठिक। हिजो अनागरिकलाई निर्वाचन आयोगले चुनाव लड्ने किन दिएको त? अमेरिकी नागरिकलाई नेपालमा सांसद किन?
झुक्क्याउनु भयो रवि लामिछानेले,
त्यो निर्वाचन आयोगलाई
खारेज गरिसकेको आफैले छोडेर गएको नागरिकता देखाएर उहाँले चुनाव लड्नुभयो, त्यो त कमजोरी रह्यो नि त। के भन्छ, सर्वोच्च अदालतले पुष्टि गरेर उहाँको सबै खोजिदियो त।
त त्यो उजुरी त उनको नाउँमा परेको थियो नि त, निर्वाचन आयोगमा उजुरी त परेको थियो, किन चाहिँ उम्मेदवारी रद्द गरेन त? यो भित्र सबै खेलै खेल छ।
भनेपछि तपाईँको भनाइको अर्थ चाहिँ रविलाई अगाडि बढ्ने नदिने खेल हो यो।
राम्राहरू यो गेम हो। छिटोभन्दा छिटो रवि लामिछानेको मुद्दा फैसला हुनु पर्यो। दोषी छन् भने यो सहकारी पीडितका पैसा सबै रविले तिर्नुपर्छ। यदि उनी निर्दोष हुनु भने अब को को दोषी छन् तिनले तिर्ने, कसैले पनि तिर्दैन, राज्यले तिराउन सक्दैन भने राज्य कोषबाट तिर।
अब जुन उनले भनिराखेका छन् नि, म चितवनमा आफ्नो जनताहरूको बिचमा बसेर अब अहिलेको वर्तमान सरकारको म भण्डाफोर गर्दैछु, आउने शनिबार तपाईँहरू पनि चितवनमा आइदिनुहोस् भनेर उहाँले सार्वजनिक रूपमा जनताहरूलाई पनि आह्वान गर्नुभयो, सञ्चारकर्मीहरूलाई आह्वान गर्नुभयो। त्यो हुँदै गर्दा उनले चितवनमा गर्ने भनेको भण्डाफोर चाहिँ के हो? धेरैजनाको बोल्ती बन्द गर्छु भनिराख्नु भएको छ, के हुन सक्छ सर यो तपाईँको विश्लेषणमा?
यो वास्तवमा
के साँच्चीकै अहिलेका राजनीतिक दलका व्यक्तिहरू जेल जाने खालकै कुराहरू सार्वजनिक गर्लान् कि अरू बेला जस्तै स्टन्ट मात्रै हो, त्यहाँ बसेर भाषण मात्रै हान्ने हो, के हो यो चाहिँ?
रवि लामिछानेले अहिले भएका बालवाला नेताहरूको जति कुरा भण्डाफोर गरे पनि उनी आफै दोषी छन्, दोषी हुन् कि होइनन् भन्ने कुरो फैसला भएकै छैन। त्यो सबै कुरा अहिलेका युवाहरूले सबै कुरा पत्याउनु पनि हुँदैन र पत्याउँदा पनि पत्याउँदैनन्। पहिला उनको मुद्दाको किनारा लाग्नु पर्यो, फैसला हुनु पर्यो। त्यसपछि उनले चितवनमा होइन सुदूरपश्चिमको कञ्चनपुरमा भेला हो भनेर युवाहरू भने पनि त्यहाँ लाखौँ लाख युवाहरू जम्मा हुन्छन्।
भनेपछि उनी मुद्दाबाट उन्मुक्ति नभएसम्म उनले कसैलाई उचाल्ने, अरूलाई दोषी देखाउन खोज्ने उनको नैतिक आधार छैन।
उनी आफै त्यो काम गर्दा राम्रो, त्यो अहिले चाहिँ छैन। अहिले चाहिँ उनी चुप लाएर बस्ने हो, फैसला कुर्ने। अब हामी सबैले घचघच्याएर भन्छौँ कि अदालतले छिटो निर्णय फैसला गरिदिनु पर्यो, रविलाई यसरी अल्पत्र पारेर राख्नु भएन, दोषी हो भने कारवाही गरेर,
उनले बोलेको कुराहरूले, उनले खोलेका प्रमाणहरूले भोलि काङ्ग्रेस एमालेका नेताहरू जेल जाने सम्भावना रहला त सर, जसरी व्याख्या हुँदैछ?
गलत गरेछ भने गलत गरेका उनले प्रमाण दिन सक्नु
अथवा त्यो किसिमका प्रमाणहरू सार्वजनिक गर्न सक्लान् रवि लामिछानेले?
अब सक्छु भनेको छैन उनले, सके भनेदेखि जानुपर्छ, कारवाही सबैलाई गर्नुपर्छ। मैले अहिले भने यो सांसद खमेनदेखि फरार छिन्, अहिले यो माया चाहिँ राई भन्ने उनले 2 अर्ब 65 करोड खाएको छिन् यो काङ्ग्रेसको सांसद रे है, हामीले त नाम पनि सुनेका थिएनौँ, यो कुरा खोजी पनि थिएन। अब यही संसद सचिवालय यहीँ छ काठमाडौँमा, संसद सचिवालयको 1 किलोमिटरको दूरीमा रहेको सहकारीको पैसा 2 अर्ब 65 करोड ठगी भएको छ। यी दोषी हुन् भनेर जनताले आवाज आरोप लगाइरहेका छन्, फरार सूचीमा किन राख्यो, किन पक्रेर कारवाही हुँदैन त?
सांसद जस्तो मान्छे त विदेश त गएकी छैनन् त, देशमै छिन्।
अनि फेरि रविको राजनीतिक धारणालाई लिएर पनि प्रश्न उठाइराखिएको छ। उनी राजावादी हुन् कि होइनन् कि, उनको बोलीले समर्थन त राजाकै गर्छ। उनका दलकै एकजना, यही ललितपुरकै एकजना सांसद तोसीमा कार्कीले जनताले चाह्यो भने हामी राजावादी बन्न तयार छौँ, राजा ल्याउन तयार छौँ भन्न उहाँले बोली पनि सक्नुभयो एउटा सार्वजनिक मिडियामै। त्यो हुनाले उहाँहरूको राजनीतिक दिशा के हो त्यो पनि किता क्लियर गर्न सक्नु भएन भन्ने आलोचना नै हुन्छ नि।
अब यो राजनीतिक यिनीहरूको पृष्ठभूमि त छँदै छैन, भर्खरै जन्मिएको पार्टी। अब यिनका विगतका इतिहासहरू हेरौँ त, पृष्ठभूमि हेरौँ भने त्यो छँदै छैन। अब राजा नै वादी भनेर गयो भने यिनीहरूको पत्ता साफ। अब 84मा यदि यही व्यवस्था रहेर चुनाव भयो भने एक सिट पनि जित्दैनन्, डाक्टर तोसीमा पनि जित्दैनन्, रवि पनि जित्दैनन्। यही व्यवस्थालाई बिग्रिएका कुराहरूलाई सुधार गर्दै लगेर संविधानमा संशोधन गरेर नचाहिँदा चिजहरू हटाएर योभन्दा पनि गणतन्त्रलाई मजबुत बनाउँछौँ हामी भनेर गयो भनेदेखि यिनीहरू योभन्दा राम्रो ठुलो दलको हैसियतमा आउँछन्। मैले जानेको कुरा
भनेपछि यिनीहरू राजावादी हुनु भन्न प्रमाणित गर्न खोजे भने
हुनु राजावादी हुँ भन्यो भने यिनीहरू पत्ता साफ भएर गए। जस्तै दुर्गा प्रसाईको हालत अहिले जे भएको छ भोलि यिनीहरूको हालत पनि त्यही हुन्छ।
रवि पनि सकिन्छन्। ल तपाईँको अब रविलाई के सन्देश रहन्छ त सर? उनले पटक पटक आफ्नो संसद पद निलम्बन फुकुवाको निम्ति आह्वान गरिराखेका छन्, अनुरोध गरिराखेका छन्। केही दिन अगाडि मात्रै पनि संसद सचिवालय पुगेर अनुरोध गरे, त्यो सम्भावना देखिएन, फिर्ता गर्न मानिएन। के हुन्छ त तपाईँको सन्देश अब रविलाई?
अब हामीले भन्नुपर्दाखेरि पनि रवि लामिछानेलाई यो अल्झाएर मुद्दा हरेक ठाउँमा लगाएर गुमनाममा राख्नुभन्दा अब सम्मानित अदालतले छिट्टो मुद्दाको किनारा लगाइदिएर रवि दोषी हुनु भने रविले कारवाही भोग्नै पर्छ। उनले गरेको जति पनि ठगी गरे, के के गरे उनले तिर्नुपर्छ। यदि उनी दोषी छैनन् भने जनता माझ जानलाई मजासँग उनलाई अदालतले फैसला छिटोभन्दा छिटो गरिदिएर उनलाई खुला गरिदिनुपर्छ, उनलाई जनताको माझ जाने मौका फेरि दिनुपर्छ,
संसद सचिवालयले त्यो गर्नु पर्यो।
त्यो गरिदिनु पर्यो। दोषी छैनन् भने अब यो एउटा हिन्दू अधिवेशन सिद्धियो, उनी चाहिँ संसद बैठकमा प्रवेशै पाएनन्।
हजुर।
अब एक महिना 15 दिनपछि फेरि वर्ष अधिवेशन आउँदैछ, अब अधिवेशनमा भाग लिन नदिने, उनको कुरै नसुन्ने भयो भने त यो त अब अदालतले नि फैसला गर्दैन भनेदेखि त यो त सबै मिले जस्तो देखिन्छ नि त।
हजुर।
यो मुद्दाहरूलाई लम्ब्याएर राख्ने, छिटो रविको निकासा दिनुपर्छ,
भनेपछि यो न्यायिक प्रणालीबाट सकाउनु पर्यो।
सकाउनु पर्यो।
हुन्छ देवकोटा सर, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद समय समाजको लागि।
हस्, धन्यवाद।